साथीहरू, तपाईहरुको बीचमा आज फेरि म नयाँ भिडियो लिएर उपस्थित भएको छु। साथीहरू, तपाईहरुको स्वागत छ मेरो युट्युब च्यानल एके टेकी नेपालमा। साथीहरू, तपाईहरुको आज म केही सिकाउँदिन। साथीहरू, तपाईहरुको आज म यो कुरा भन्न गइरहेको छु कि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि आजदेखि चाहिँ बिना VPN र DNS लाई प्रयोग नगरेर पनि टिकटक चल्छ। साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि आजदेखि चाहिँ बिना VPN र DNS लाई प्रयोग नगरेर टिकटक चल्छ, किनभने आजदेखि चाहिँ सबै कम्पनीहरूको नेटमा चाहिँ टिकटकलाई अनब्यान गरिसकेको छ, खुलाइसकेको छ। साथीहरू, तपाईहरुले यदि आफ्नो मोबाइल फोनमा कुनै कम्पनीको नेट चलाउनुहुन्छ भने तपाईहरुको मोबाइल फोनमा पनि आजदेखि चाहिँ बिना VPN र DNS लाई प्रयोग नगरेर पनि टिकटक चल्छ। साथीहरू, मेरो मोबाइल फोनमा पनि चाहिँ बिना VPN र DNS लाई प्रयोग नगरेर पनि पहिलादेखि नै टिकटक चलिरहेको छ। साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि आजदेखि चाहिँ बिना VPN र DNS लाई प्रयोग नगरेर पनि टिकटक चल्छ। साथीहरू, म चाहिँ आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनमा गएर तपाईहरुको हेराइदिरहेको छु, मेरो मोबाइल फोनमा चाहिँ बिना VPN र DNS लाई प्रयोग नगरेर पनि टिकटक चल्छ कि चल्दैन। साथीहरू, म तपाईहरुको आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनलाई ओपन गर्नुभन्दा पहिला साथीहरू, म तपाईहरुको हेराइदिरहेको छु कि मेरो मोबाइल फोनमा चाहिँ कुनै VPN application download छैन। साथीहरू, तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा चाहिँ कुनै VPN application download छैन। अब साथीहरू, म तपाईहरुको चाहिँ आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनलाई ओपन गरेर हेराइदिरहेको छु कि मेरो मोबाइल फोनमा बिना VPN र DNS लाई प्रयोग नगरेर पनि टिकटक चल्छ कि चल्दैन। साथीहरू, म तपाईहरुको हेराउनको लागि आफ्नो टिकटक एप्लिकेसनलाई ओपन गरेँ। टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू, तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनमा टिकटक चलिरहेको छ बिना VPN र DNS लाई प्रयोग नगरेर पनि। साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि आजदेखि चाहिँ बिना VPN र DNS लाई प्रयोग नगरेर पनि टिकटक चल्छ एकदमै फास्टमा। साथीहरू, तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनमा एकदमै फास्टमा टिकटक चलिरहेको छ। साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि बिना VPN र DNS लाई प्रयोग नगरेर पनि टिकटक चल्छ कि चल्दैन तपाईहरु कमेन्ट गरेर भन्नुहोला यो भिडियोमा। अनि अब साथीहरू, म गइरहेको छु टिकटक एप्लिकेसनबाट ब्याक। टिकटक एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरू, तपाईहरुले हेर्नुभयो मेरो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनमा एकदमै फास्टमा टिकटक चलिरहेको छ बिना VPN र DNS लाई प्रयोग नगरेर पनि। साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि आजदेखि चाहिँ बिना VPN र DNS लाई प्रयोग नगरेर पनि टिकटक चल्छ, किनभने आजदेखि चाहिँ सबै कम्पनीहरूको चाहिँ नेटहरूमा चाहिँ टिकटकलाई खुलाइसकेको छ, अनब्यान गरिसकेको छ। साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि बिना VPN र DNS लाई प्रयोग नगरेर पनि टिकटक चलिरहेको छ कि चलिरहेको छैन तपाईहरु कमेन्ट गरेर भन्नुहोला। अनि साथीहरू, तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरुले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। साथीहरू, आजको भिडियो यति नै थियो। बाई।